आज यो रङ्गमञ्चमा मेरो एउटा धोको छ। नवरसको पान गरी खोल्नु मनको पोको छ। आऊ, तिमी पनि मसँग आऊ। आज हामी एउटा यात्रामा जाउँ, जहाँ म मेरो दुःख, मेरो डर, मेरो हाँसो र मेरो रिस केलाउने छु। जीवनका सबै भावनाहरूलाई खेलाउने छु।
लामो सास फेर त एकपटक। तिमी कुर्सीमा बसेका तिमीहरूलाई नै भन्दैछु। फेर्यौ? तिम्रो असली रूप के हो त्यो त तिमीलाई नै थाहा होला नि। अनगिन्ती भावना रूपी दियो बल्छ नै मनमा। कहिले दियो झुर्र बल्छ, कहिले हुर्र निभ्छ, कहिले स्थिर बस्छ त कहिले हलचल हलचल। सधैँभरि एउटै दियो बोकी हिँड्छु भन्ने सोचेका छौ भने त कहिले बल्छ, कहिले बल्न गाह्रो हुन्छ, कहिले नपत्याउँदो तेलमा बलिरहन्छ, कहिले नपत्याउँदो हावाले निभाउँछ। यो अभिनयको दियोलाई तिमीले एकपल्ट सल्काएर बल्दैन। तिमीले थरी थरीका बातीले दियोलाई सजाउनु पर्छ।
तर मेरो बारेमा किन कसैले सोध्दैन? मेरो दुःख, मेरो पीडा कसैले बुझ्दैन। म पनि त बाँचिरहेको छु।
सोचेको के छस् तैँले आफूलाई? तेरो भावनाको कदर छैन यहाँ। तेरो आँसु, तेरो हाँसो, तेरो क्रोध, तेरो लाज, तेरो पराक्रम, तेरो कायरता सबै अँगालेकै त छु। यथार्थ मिठो पनि हुन्छ, तितो पनि। भावनालाई अँगाल्न सिक, हरेक भावनालाई माया गर्न सिक।
तैँले आदेश नदे मलाई। न त आजसम्म मलाई कसैले वशमा गर्न सकेको छ, न त आज कसैले थाम्ने छ मलाई, बुझेस्? म आफ्नो निर्णय आफै गर्छु। कोही माइकालाल चाहिँदैन मलाई। म तेरो अस्तित्वको छाया होइन, चेतनाको गर्जन हुँ, गर्जन। म आज यस्तो बन्न सके तँलाई पछ्याएर होइन, आफै आगो बनेर।
हजुर? अनि मैले त तिम्रो क्रोधलाई मात्रै बोलाउन खोजेको त।
यो म होइन। के भयो मार्खलाई? म आफै थाहै पाउन सकिनँ।
जीवन रूपी रङ्गमञ्चमा पनि कति थरीका कथा, प्रत्येक कथाको अभिनयले आफूलाई चिन्न सिकाउँछ। पहिचान गर त, यो तिम्रै आवाज हो। तिमी भित्रको तिमीलाई चिनेर त एकखेर।
शान्त बस तिमी। मलाई बुझ्न देऊ। यो म होइन। यति धेरै मान्छेहरू छन्। म यसको लागि बनेकै होइन। यो सन्नाटामा गुनगुन गुनगुन आवाज। सुन, सुन, सुन।
कहाँबाट आइरहेछ आवाज? मलाई लाग्छ यो भित्ताबाट, भित्ताको भित्रैबाट कसैले सास फेरिरहेको छ। कसैले भित्ताको भित्रैबाट सास फेरिरहेको छ। कहाँ छ शेर? त्यसले हेरिरहेछ, त्यसले हेरिरहेछ, त्यसले हेरिरहेछ, त्यसले हेरिरहेछ। तँ जहाँसुकै जान्छस्, दुई आँखा तेरै आत्मामा गडेर बसिरहेको छ। उनीहरू आउँछन्, उनीहरू आउँछन्। ढोकाको चर्र आवाज, साइरनको चर्र। अब चेतावनी मात्र होइन, तेरै नाम लेखेको चेतावनी हो, तेरै नाम लेखेको चेतावनी।
तिमी नडराउ न, तिमी डराउँदा त मलाई पनि डर लाग्छ नि। आज तिमीले आफैलाई चेतावनी त दिन खोज्छौ होला, तर तिम्रो यो डरले त तिमी आफैलाई सुकाउँछ।
तर कतिन्जेल डराएर बस्ने म? अब त आँटले पनि जित्नुपर्छ।
डराएको? डर डर नभएको होइन म। डर भित्रै जन्मिएको सत्य हुँ म। नठान, नठान, काँप्दैमा आफूलाई कमजोर नठान। कमजोर त ती हुन् जो काँप्दैमा एक कदम पनि चाल्दैनन्। तिम्रो ढुकढुकीमा बसेको छु म। तिमी एक कदम चाल्ने ठान, म आउँछु। याद गर, याद गर, सास फेर्नु साहस, साहस गर्नु।
अझै तिमीले आफूलाई बुझेनौ? यति सबै भइसक्दा पनि, तिम्रो पाइला अघि सर्न खोज्दा पनि तिमी किन निराश देखिन्छौ? सुहायो तिमीलाई यसरी निराश भएको?
म यसरी निराश किन हुन्छु? मेरो भित्र पनि त
म पीडा होइन, म पीडालाई बुझ्न सक्ने क्षमता हुँ। रुनु नराम्रो होइन, रुनु त आत्मालाई पखाल्नु हो, फेरि जिउन तयार पार्नु। पवित्र आँसु। मेरो अस्तित्वले तिम्रो मन च्याते पनि तिमीलाई मनुष्य बनाउन म आवश्यक छु, म आवश्यक छु।
तिमी रुँदा तिम्रो आत्मा झल्किन्छ, तिम्रो आत्मा रुन्चे हाँसो हाँस्छ। जब तिमीले आफूले आफैलाई ऐनामा हेर्दा हेर्दै पनि आफ्नो सत्यबाट पन्छिन खोज्छौ नि, तब तिम्रो आँखाबाट अनायासै ती पानी झर्छन्। मन त हलुको होला, तर फर्केर फेरि यही संसारमै आउनु छ। रुनु छ, हाँस्नु छ, रुनु छ, हाँस्नु छ, रुनु छ, हाँस्नु छ।
तर किन म यति निराश हुन्छु? म भित्र पनि त आँसु छ होला। के त्यो आँसु मबाट कहिल्यै निस्किन सक्दैन?
गम्भीरता र पीडाको बीचमा तिमीलाई जिउनुको स्वाद दिलाउने। ह्या, यिनीहरूले भने जस्तो सबै कुरा ठुलो, विशाल, रित्तिएको, भरिएकै हुनुपर्छ भन्ने कहाँ छ र? कहिलेकाहीँ त मान्छेले हाँस्नु पनि पर्छ, किनकि हाँस्नु नै बाँच्नुको प्रमाण हो।
हेर त आफूलाई, तिमी हाँसेको कति सुहाएको। कालो औँसीको रातमा बादलको बिचबाट चन्द्रमा देखिए जस्तो, हिम श्रृङ्खलामा पहिलो घामको किरण परे जस्तो, तिम्रो यस्तो रूप पनि थियो र।
ए म त्यस्तो आफ्नै व्यक्तित्व बदल्न सक्ने।
साले, मलाई निभाउन खोज्दैछस्? सक्छस् मलाई मार्न? कहाँबाट आयो भन्छ तँमा यत्रो हिम्मत? अब आइन्दा यस्तो बोल्नु अघि सोचेर बोल्नु, बुझेस्?
थुक्क बग्लोल हो, यस्तै कुराहरूको विद्रोह गर्छु म। तिमीले गरेको हरेक गलत कुराको घृणा गर्छु म। तिमी कराएको, डराएको, रुएको देख्दा मलाई घृणा लाग्छ। तिमी हिँड्दा हिँड्दै बाटोमा रोकिँदा फेरि मलाई घृणा लाग्छ, किनभने म तिमीलाई चिन्दछु, मैले तिमीलाई देखेको छु, मैले तिमीलाई भित्रैबाट देखेको छु। जब तिमी सङ्घर्ष गर्छौ र आफ्नो काम गर्छौ नि, तब म तिमीलाई घृणा गर्दिनँ। जब तिमी आफ्नो काम टार्छौ र आलस गर्छौ, तब मात्र तिमीलाई म घृणा गर्दछु।
एकचोटि आफैले आफैलाई निहाली हेर त, तिमीले आफूमा कमजोरी त देख्यौ होला नि है, तर त्यो कमजोरी पनि तिमी नै हो, अघिको साहस पनि तिमी नै हो। त्यो रिस, त्यो डर, त्यो आवेग, त्यो हाँसो सबै तिमी त हो। एकपटक शान्त भएर सोच त।
मलाई कुनै आवाज चाहियो। म हुँ, तर एक विशाल म हुँ। जब यी भावनाहरू कोही कराउँछन्, डराउँछन्, खुम्चिन्छन्, च्यातिन्छन्, बिलाउँछन्, हराउँछन्, मनै त हो। यी सबलाई समेट्छु, सँगाल्छु, बटुल्छु, स्थिर पार्छु, शान्त। तिमी हो किन सधैँ यस्तो रिस? पहिले सोच, मनलाई शान्त पार। अनि तिमी के को चिन्ता छ तिमीलाई? हेर त ऊ खुसी, कति खुसी छ। अनि तिमी सिकाऊ उसलाई कसरी मन फुकाउनु, कसरी खुसी भएर बाँच्नु। घृणा, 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 सधैँ नकारात्मक। हेर ती मान्छेहरू, थरी थरीका मान्छे, थरी थरीका। हेर जीवन एकचोटि कति सकारात्मक छ। अनि तिमीलाई चाहिँ के को डर छ? हामी छैनौँ तिम्रो लागि? हेर साहस कति साहसिलो छ। तिमी पनि एकचोटि आँट गर, सास फेर, साहस गर, सोच अनि शान्त भएर बाँच। विचार गर तिमीहरू, हामी ऊदेखि नै बनेको हो। ऊ छैन त उसको दुःख, सुख, शोक, पीडा, हाँसो के नै रह्यो? हामी ऊदेखि नै निर्मित हौँ र हामीले नै उसलाई बनाउनुपर्छ। हामी ऊदेखि निस्केको र अन्तिममा उसमै विलय
ल अब फेरि एकपटक छातीमा हात राखेर लामो सास गर। सबैजनालाई भन्दैछु, छन् है हाम्रा पनि यस्ता रूप, हामीले त देखिहाल्यौँ। स्वयं बन्न साहस चाहिन्छ। आफ्नै भावनासँग आँखा जुधाउन, मनभित्रका डर र पीडा सुन्न कहिल्यै सजिलो हुँदैन, किनकि भावना कहिलेकाहीँ निराकर भेल झैँ उठ्छन्, कहिले हल्का कुहिरो बनी ढाक्छन् त कहिले औँसी रूपी रात, केही देख्न नसकिने, केही बुझ्न नसकिने। तिनै भावनालाई निर्भीक भएर सामना गर्न सामर्थ्य चाहिन्छ र यो सामर्थ्यले ल्याउने आत्मस्वीकृतिमा कुनै मुखौटा हुँदैन। हुन्छौ त केवल तिमी, तिम्रो नाङ्गो सत्य, तिम्रा भावना रूपी दियो।